यहाँनिर चाहिँ अब राईहरूको होइन सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ भनौँ न सबैको होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
धरानमा सुम्निमा पारुहाङ भनेको बन्नुपर्छ होइन, यो किराँतीहरूको यो नेपालकै भन्नुपर्दाखेरि पहिलो होइन पुरानो धर्म हो होइन, सभ्यता हो।
हजुर हजुर हजुर,
त्यही भएर पनि जुन अहिले मेयरज्यूले यहाँनिर एउटा परिकल्पना गर्नुभएको छ, सकभर यो चाँडै बनिदिए हुने यसो।
उहाँकै कार्यकालमा होइन?
हजुर, बनिदिनु पाए अलिकति राम्रो पनि हुने थियो कि, यसो पर्यटकहरूको पनि आगमन चहलपहलहरू अलिक बढेर जाने थियो कि। हामी पनि यसो यहाँनिर कस्तो बन्दैछ भनेर यसो घुम्न आएको।
हजुर, घुम्न आएको है। सायद यो डाँडा यहाँको सबैभन्दा उच्च डाँडा छ, यस्तो ठाउँमा बन्दैछ, सायद अब यो इतिहास चाहिँ लेख्नुभयो होइन मेयर साम्पाङज्यूले, कि कस्तो लाग्छ हजुरलाई?
बन्दैछ, लेख्दै हुनुहुन्छ होला होइन, जे भए पनि उहाँलाई अहिले यति साह्रो मन पराइराख्नु भएको छ उहाँको कामलाई होइन, जे भए पनि उहाँ यहाँ यो काममा पनि सफल बन्नुहोस्।
हजुर हजुर
र यो ठाउँ पनि धेरै नै राम्रो छ यहाँनिर, यसो अघि आइपुगेँ म पनि धेरै पछि आएको, शान्त रहेछ, यसो पर्यटकहरू आउँदा पनि मिल्ने।
हजुर,
अनि
तलतिर हेर्दा धरान सिटी है यति राम्रो सुन्दर छ, पूर्वको सान।
हजुर, अनि यहाँ माथि आइपुगेपछि निकै चिसो हुँदो रहेछ, अनि यसो गर्मीयाममा पर्यटकहरूलाई पनि राम्रै हुने रहेछ यहाँनिर।
हजुर, फेरि पार्टीका साथीहरूले मेयर साम्पाङमाथि एउटा आरोप लगाइसक्नुभयो, त्यो एडिबीको हुन्छ नि अब त्यो 6 अर्ब पैसा चाहिँ लिएर धरानमा त्यो प्रोजेक्ट कोसीको प्रोजेक्ट चाहिँ सुचारू गर्यो भने, सञ्चालन गर्यो भने उहाँहरूकोहरूको एजेन्डै सकिन्छ भन्नुहुन्छ क्या, पानी धरानमा छेतोखेलो हुन्छ, त्यसपछि चाहिँ अब अलिकति विदेशबाट पैसा आउनु रोकिन्छ भन्दैछ। यसलाई चाहिँ कसरी हेर्नुभयो? ती चाहिँ विरोधीहरूले भनेका। अब मैले यो प्रश्न गरिराख्दा भरे फेरि यहाँ मेयर साम्पाङज्यूको अब समर्थकहरूले गाली पनि गर्न सक्नुहुन्छ मलाई, तर त्यो चाहिँ अहिले सामाजिक सञ्जालमा छ। विजय भनौँ न धरानबाटै जित्नु भएको होइन, अब कोशी प्रदेशका सांसद भनौँ न, अब कोशी प्रदेशको सांसद, अब कोशी प्रदेशको सदस्य पनि हुनुहुन्छ उहाँ, उहाँले पनि त्यही भन्नुभयो, अब त्यो मासु भात खाने पैसा चाहिँ बन्द हुन्छ र चाहिँ मेयर साम्पाङज्यूले ल्याउनु भएन 6 अर्ब पैसा भन्नुभयो।
विजय।
के कसरी हेर्नु भएको छ यो विषयलाई?
अब उहाँ जतिको व्यक्तिले होइन अब हुँदैन भनिसकेपछि अब पक्कै पनि त जनताको हितको लागि नै भन्नुभएको होला होइन।
हजुर
अब त्यो विपक्षीहरूले त अब तपाईँको होइन विभिन्न अब ल्याउँछ नि होइन, उनीहरूले त बहानाहरू भन्छन्, घरि के भन्छन् घरि के भन्छन् होइन।
हजुर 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 हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि यो चिन्डे डाँडामा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा बनाउने ठाउँ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। पछि अब यो एरियामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिलेसम्मको सबैभन्दा ठुलो प्रतिमा बन्छ, किनभने यहाँ अब मेयर हर्क साम्पाङज्यूको भिजन अनुसार चाहिँ अब उता हुन्छ नि इटहरी बाटो हेर्दा नै देखिने त्यत्रो ठुलो अग्लो बनाउने भनेर उहाँहरूले घोषणा गर्नुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै यहाँनिर चिन्डे डाँडा घुम्न आएको छु दाईहरूसँग। तपाईँहरूलाई मैले यहाँको दृश्य जस्तोको तस्तै कैद गराएर देखाइरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ? धरान सिटी एकदमै राम्रो देखिरहेको छ यहाँबाट। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
म रबिन राणा मगर,
रबिन राणा मगर। धरान कति हजुरको?
म अहिले हाल बसाइ चाहिँ वडा नम्बर 2 छ सर।
2 छ। यो जे होस् आज तपाईँलाई पनि मैले भेटेँ। यो यहाँनिर चाहिँ अब राईहरूको होइन सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ भनौँ न सबैको होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
धरानमा सुम्निमा पारुहाङ भनेको बन्नुपर्छ होइन, यो किराँतीहरूको यो नेपालकै भन्नुपर्दाखेरि पहिलो होइन पुरानो धर्म हो होइन, सभ्यता हो।
हजुर हजुर हजुर,
त्यही भएर पनि जुन अहिले मेयरज्यूले यहाँनिर एउटा परिकल्पना गर्नुभएको छ, सकभर यो चाँडै बनिदिए हुने यसो।
उहाँकै कार्यकालमा होइन?
हजुर, बनिदिनु पाए अलिकति राम्रो पनि हुने थियो कि, यसो पर्यटकहरूको पनि आगमन चहलपहलहरू अलिक बढेर जाने थियो कि। हामी पनि यसो यहाँनिर कस्तो बन्दैछ भनेर यसो घुम्न आएको।
हजुर, घुम्न आएको है। सायद यो डाँडा यहाँको सबैभन्दा उच्च डाँडा छ, यस्तो ठाउँमा बन्दैछ, सायद अब यो इतिहास चाहिँ लेख्नुभयो होइन मेयर साम्पाङज्यूले, कि कस्तो लाग्छ हजुरलाई?
बन्दैछ, लेख्दै हुनुहुन्छ होला होइन, जे भए पनि उहाँलाई अहिले यति साह्रो मन पराइराख्नु भएको छ उहाँको कामलाई होइन, जे भए पनि उहाँ यहाँ यो काममा पनि सफल बन्नुहोस्।
हजुर हजुर
र यो ठाउँ पनि धेरै नै राम्रो छ यहाँनिर, यसो अघि आइपुगेँ म पनि धेरै पछि आएको, शान्त रहेछ, यसो पर्यटकहरू आउँदा पनि मिल्ने।
हजुर,
अनि
तलतिर हेर्दा धरान सिटी है यति राम्रो सुन्दर छ, पूर्वको सान।
हजुर, अनि यहाँ माथि आइपुगेपछि निकै चिसो हुँदो रहेछ, अनि यसो गर्मीयाममा पर्यटकहरूलाई पनि राम्रै हुने रहेछ यहाँनिर।
हजुर, तपाईँहरू बसेको एरियामा अहिले धरानमा पानीको अभाव के समस्या केही छ? अहिले त धरानमा हुन्छ नि पानीहरू एकदमै उथल पुथलै भयो भन्छ नि पानीको त, हर्क साम्पाङज्यू आएपछि त, मेयर साम्पाङज्यू आएपछि।
पानीको समस्या अहिले उहाँ आइकन चाहिँ धेरै नै निराकरण भइरहेछ। किन भन्दाखेरि मैले 2-3 वर्ष अगाडि आफै नै ट्याङ्कर कहाँनिर आउँछ भनेर पानी थाप्नु जानु पर्थ्यो। अहिले भनेको चाहिँ बिहान बेलुका जसो प्रायः जसो हिजो आजको समयमा आइरहेछ, त्यतिको पुगि नै रहेछ।
हजुर
नभए पहिलाको समस्या भन्नुहुन्छ भने तपाईँको पानी ट्याङ्कर कहाँनिर छ, अब त्यो दिनभरि पानी पर्खेर बस्नु पर्थ्यो। अहिले त बिहान बेलुका यसो बिहान बिहान आइरहेछ, अलिकति बिहान चाँडै चाहिँ उठ्नुपर्छ, पानी त आउँछ धारामा।
हजुर हजुर, पानीको समस्या छैन होइन? के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
छैन अहिले चाहिँ।
फेरि विरोधी साथीहरूले भन्नुहुन्छ अब स्टोनबाजीमा चाहिँ गर्नुहुन्छ मेयर साम्पाङज्यू भन्नुहुन्छ।
होइन, हामीलाई त ठिकै लाग्छ त्यो। अब विपक्षीहरू उहाँहरूलाई मन नपराउनु या मन पराउनु हुन्छ होइन, त्यो भन्दै गर्छन्, अब आफू आफ्नो काम गर्दै गर्नु।
हजुर, अहिलेको 6 अर्बको हुन्छ नि अब एडिबीको प्रोजेक्ट पनि त मेयर साम्पाङज्यूले क्यान्सल गरिदिनु भयो। तपाईँले यस विषयलाई चाहिँ कसरी हेर्नु भएको छ अब स्थानीय बासिन्दाको हिसाबले?
अब यो जुन चाहिँ अब वैदेशिक ऋण नलिने कुरा उहाँले गर्नुभएको छ, त्यो एक पक्षले हेर्दाखेरि राम्रै नै हो होइन, किनकि अर्काको ऋण खाएर फेरि अब भोलिको दिनमा फेरि साहुको तिर्नु पनि नसकेला होइन।
राम्रै हो। हजुर हजुर हजुर,
बरु आफ्नै के कति पौरखले हुन्छ, आफ्नै स्रोत साधनले हुन्छ, बनाएकै राम्रो।
जे भन्यो भने तपाईँले भनेअनुसार मेयर साम्पाङज्यू स्वाभिमान भएको व्यक्तित्व हो, अब ऋण नलिने भन्नुहुन्छ होइन?
हजुर।
तर त्यो त्यत्रो 6-6 अर्ब त धराने जनताहरूले नले पनि त नेपाली जनताहरूले त तिर्नै पर्दो रहेछ। 55 अर्ब 50 अर्ब जति त अनि अब विदेशबाट यो हुन्छ नि खानेपानी योजनाको लागि त बजेट त ल्याइसकेको रहेछ नि त। यसरी पनि बुझ्नु परेन।
खै अब यसमा चाहिँ अब यो राजनीतिक कुरा हो होइन, जे भए पनि अब धरानवासीहरूलाई चाहिँ उहाँहरूको चाहिँ राम्रो होस् होइन, उहाँहरूलाई अब ऋण सिन नपरोस् होइन, किनकि अब तपाईँको साहुले भोलिको दिनमा नछोड्नु सक्छ होइन, अब तिर्नै पर्छ।
हजुर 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 हजुर
भोलिको दिनमा अब यस्तै मेयर हुनु पनि सक्छ, नहुनु पनि सक्छ होइन।
हजुर हजुर
भोलिको दिनमा फेरि त्यो ऋण फेरि फलानाले लिएको थियो भन्ला होइन।
हजुर, अब 15% अब लोन भए पनि 90 करोड जति त तिर्नै पऱ्यो, 85% जति त अब अनुदान भयो।
हजुर, 90 करोड। हजुर,
तर फेरि पार्टीका साथीहरूले मेयर साम्पाङमाथि एउटा आरोप लगाइसक्नुभयो, त्यो एडिबीको हुन्छ नि अब त्यो 6 अर्ब पैसा चाहिँ लिएर धरानमा त्यो प्रोजेक्ट कोशीको प्रोजेक्ट चाहिँ सुचारू गर्यो भने, सञ्चालन गर्यो भने उहाँहरूकोहरूको एजेन्डै सकिन्छ भन्नुहुन्छ क्या। पानी धरानमा छेतोखेलो हुन्छ, त्यसपछि चाहिँ अब अलिकति विदेशबाट पैसा आउनु रोकिन्छ भन्दैछ। यसलाई चाहिँ कसरी हेर्नुभयो? ती चाहिँ विरोधीहरूले भनेका। अब मैले यो प्रश्न गरिराख्दा भरे फेरि यहाँ मेयर साम्पाङज्यूको अब समर्थकहरूले गाली पनि गर्न सक्नुहुन्छ मलाई, तर त्यो चाहिँ अहिले सामाजिक सञ्जालमा छ। विजय भनौँ न धरानबाटै जित्नु भएको होइन, अब कोशी प्रदेशका सांसद भनौँ न, अब कोशी प्रदेशको सांसद, अब कोशी प्रदेशको सदस्य पनि हुनुहुन्छ उहाँ।
विजय।
उहाँले पनि त्यही भन्नुभयो, अब त्यो मासु भात खाने पैसा चाहिँ बन्द हुन्छ र चाहिँ मेयर साम्पाङज्यूले ल्याउनु भएन 6 अर्ब पैसा भन्नुभयो। के कसरी हेर्नु भएको छ यो विषयलाई?
अब उहाँ जतिको व्यक्तिले होइन अब हुँदैन भनिसकेपछि अब पक्कै पनि त जनताको हितको लागि नै भन्नुभएको होला होइन।
हजुर
अब त्यो विपक्षीहरूले त अब तपाईँको होइन विभिन्न अब ल्याउँछ नि होइन, उनीहरूले त बहानाहरू भन्छन्, घरि के भन्छन् घरि के भन्छन् होइन, अब त्यस्तै नै हुनसक्छ अब कुराहरू।
हजुर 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 हजुर, तपाईँको विचारमा मेयर साम्पाङज्यू देशभक्ति नै होइन पऱ्यो नि अब, किनभने अरू नेताहरूले चाहिँ के गर्छ भने आफ्नो एरियामा आफ्नो क्षेत्रमा कसरी सक्दो अलिकति धेरै बजेट पारौँ भन्ने भावना हुन्छ नि त, धारणा हुन्छ।
हजुर, राम्रो एकदम इमान्दार मान्छे।
तर मेयर साम्पाङज्यूले त 6-6 अर्बको बजेट पनि अब त्यहाँनिर मन्त्रीज्यूले नै आएर तपाईँलाई हामी दिन्छौँ भन्दा पनि त अस्वीकार गर्नुभयो, भेट्नै चाहनु भएन। कसरी हेर्नु भएको छ?
अब यो कुरामा चाहिँ अब हिजोको दिनमा पनि उहाँ खानेपानी मन्त्रीज्यूले होइन के भन्नुभएको थियो र अहिले कुन तरिकाले आउनुभएको, सायद त्यहीँनिर केही न केही नमिलेको हुनसक्छ।
हजुर, हिजो पहिलोचोटि प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले भेट्नु भएन रहेछ। अब केही मिडियामा फेरि अब हाम्रो भनौँ न प्रदीप यादव मन्त्रीज्यूले चाहिँ अब के धरानको लागि मैले एक आखिरी पानी हालिदिउँ त भन्ने स्टन्टबाज गर्नुभएछ।
हजुर, अहिले
त्यही होला होइन कुरा नमिलेको।
हुनसक्छ, त्यो पनि हुनसक्छ, या 84को लागि अब फेरि यसो बाटो खोजेको पनि हुनसक्छ।
पार्टीका साथीहरूले त के भन्दैछ भने यो 84मा पछि पनि अब यो खानेपानीकै विषय लिएर धरानमा चाहिँ नेताहरूले अब फेरि पनि चुनावमा भोट माग्ने बाटो बनाउँदैछ भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब त्यही पानीकै राजनीति चाहिँ गर्नु भएन, अरूमा विकास, अरू विकासमा चाहिँ समस्याको समाधान गर्नु पऱ्यो, अरू अरू विकासतिर पनि अघि बढ्नु पऱ्यो होइन।
गर्नु भएन, समस्याको समाधान गर्नु पर्यो होइन?
शैक्षिक क्षेत्रहरू हेर्नु पऱ्यो, यहाँनिरको भौतिक क्षेत्रहरू, स्वास्थ्य क्षेत्रहरू हेर्नुपर्ने छ अझै होइन।
हजुर हजुर हजुर,
त्यही भएर यो पानीको चाहिँ जति सक्दो हुन्छ चाँडो नै हल निकाल्नु भए सबैभन्दा राम्रो पर्यो।
समस्याको समाधान गर्नु पर्यो।
हजुर, सबैभन्दा, किनकि दीर्घकालीन समाधान हुनु पर्यो।
तपाईँको विचारमा पहिले त धरानमा पार्टीबाट अब मेयरहरू बन्नुहुन्थ्यो, अहिले त स्वतन्त्रबाट बन्नु भएको छ हर्क साम्पाङज्यू। उहाँ आएपछि कतिको विकास भयो? अलिकति बताइदिनु त 3 करोड जनताले बुझ्ने भाषामा।
विकास त अब देखिरहनु भएको छैन, भौतिक विकास भन्दा पनि यहाँनिर यसो हेर्नु हुन्छ भने सामाजिक विकास अलिक बढी भइरहेछ, किनकि हातैमालो गर्नु भइरहेछ होइन।
सामाजिक। हजुर,
यहाँनिर हिजोको दिनमा धरानमा भनेको वल्लो घर र पल्लो घरहरू, वल्लो चोक र पल्लो चोक मिल्दैन थियो होइन, झैझगडा गर्थ्यो।
बोल्दैन थियो होइन,
अहिले यसो हाँसी खुसी मिलेको श्रम गरिरहेको देख्दाखेरि जहाँसम्म लाग्छ भौतिक विकास साथसाथै यहाँनिरको सामाजिक मानसिक विकास पनि हुँदैछ जस्तो लाग्छ।
श्रम। हजुर हजुर, विकास भयो तपाईँको नजरमा धेरै।
हजुर, किनकि यसरी एक भएर हिँड्नु, मिलेर हिँड्नु यो नै पनि विकास हो है। किनकि त तपाईँको रोड चिल्लो हुनु नै मात्र विकास होइन, जनतामा चेतना आउनु होइन, जनताले यसरी एकअर्कालाई परेको बेलामा सरसहयोग गर्नु, यस्ता भावनाहरू चाहिँ जनतामा पनि भइराख्नुपर्छ।
हजुर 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 हजुर,
र अहिले हालको मेयर साहबले पनि यो तरिकाले गर्नुभएको चाहिँ एकदम राम्रै लाग्छ, राम्रै लाग्छ।
राम्रै हो है। के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदा सम्पूर्ण 3 करोड जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट।
अब सम्पूर्ण जनतालाई भन्दा नि विशेष गरेर मेयरज्यूलाई अब होइन आइहालियो, यसो घुम्नु पाइयो।
हजुर हजुर
अब यहाँनिर हेर्दाखेरि अझै विकास गर्दै जानुहोस् होइन, अझै जनताको मन जित्दै जानुहोस्, अझै राम्रो काम गर्दै जानुहोस्। युवा हुनुहुन्छ होइन, मौका छ, नआत्तिनुहोस् होइन, जनताले साथ पक्कै पनि दिनुहुन्छ होला होइन, यसरी नै अघि बढ्नुहोस् भन्दै
हजुर हजुर हजुर, हस् हस्, मात्र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ। यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो मेयर हर्क साम्पाङज्यूले चाहिँ यहाँनिर सुम्निमा पारुहाङको चाहिँ मूर्ति बनाउने स्थानमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ चिन्डे डाँडा हो। यहाँ चाहिँ अब एकदमै राम्रो भनौँ न सुम्निमा पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ मेयर साम्पाङज्यूको परिकल्पनामा, किनभने उहाँ चाहिँ अब स्वतन्त्रताबाट मेयर जितेर आउनुभए पनि धरानमा अहिले उहाँले चाहिँ नयाँ नयाँ काम गरेर धेरैचोटि इतिहास रचिसक्नु भएको छ। तपाईँहरूलाई थाहा छँदैछ, कोका भाग 1 भाग 2 पनि लिएर उहाँले अब वर्ल्ड रेकर्ड पनि लेखिसक्नु भएको छ। अब धेरै काम गर्ने मेयरको रूपमा तपाईँहरूलाई अवगतै थाहा छँदैछ। आज चाहिँ हामी पनि यहाँनिर केही साथीहरूसँग चाहिँ यता यहाँनिर यो चिन्डे डाँडामा भिजिटमा आएका थियौँ। त्यसै क्रममा मैले पनि यो भिडियो बनाउन चाहेँ। तपाईँहरूलाई कस्तो लाग्छ? यही ठाउँमा बन्ने हो सुम्निमा पारुहाङको प्रतिमा। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।